फेरि भड्कियो अमेरिका–इरान युद्ध। 6 दिनपछि अमेरिकाको भीषण सैन्य प्रहार, इरानी सैन्य अड्डा र मिसाइल केन्द्र निशानामा। मध्यपूर्वमा बढ्यो युद्धको खतरा, विश्व शक्तिहरू उच्च सतर्कतामा। मध्यपूर्व फेरि बारुदको गन्धले भरिएको छ। केही दिनको शान्तिपछि अमेरिका र इरान बीचको सैन्य टकराव फेरि विस्फोटक मोडमा पुगेको छ। अमेरिकाले इरानमाथि पुनः भीषण आक्रमण सुरु गरेसँगै क्षेत्रीय तनाव उत्कर्षमा पुगेको छ। मिसाइल, ड्रोन, सैन्य अड्डा र राजनैतिक संरचना निशानामा परिरहेका बेला युद्धको दायरा अझै फैलिने संकेत देखिएको छ। आखिर 6 दिनपछि किन सुरु भयो हमला, कसले कसलाई उक्सायो र द्वन्द्व अब कहाँ पुग्न सक्छ, हेरौँ यो रिपोर्ट।
केही दिनको विरामपछि अमेरिका–इरान सैन्य द्वन्द्व फेरि चर्किएको छ। अमेरिकी सेनाको केन्द्रीय कमान्ड सेन्टकमले बिहिबार बिहान इरानका विभिन्न सैन्य संरचनामाथि व्यापक हवाई हमला गरेको पुष्टि गर्दै यो कारबाही इरानले अमेरिकी सैन्य अड्डामाथि गरेको मिसाइल आक्रमणको प्रत्युत्तर भएको जनाएको छ। सेन्टकमका अनुसार इरानका कमान्ड सेन्टर, मिसाइल भण्डारण केन्द्र, ड्रोन सञ्चालन स्थल तथा तटीय निगरानी प्रणालीलाई लक्षित गरी हमला गरिएको हो। अमेरिकी पक्षले यस कारबाहीको उद्देश्य इरान र उसका समर्थित समूहबाट अमेरिकी सेना, अन्तर्राष्ट्रिय व्यापारिक जहाज तथा खाडी क्षेत्रका साझेदार राष्ट्रमाथि देखिएको सुरक्षा जोखिम कम गर्नु रहेको दावी गरेको छ। यो हमला अमेरिकाले झण्डै 6 दिनपछि गरेको पहिलो प्रत्यक्ष सैन्य कारबाही हो। यसअघि लगातार 13 दिनसम्म आक्रमण गरेपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सैन्य रणनीतिको पुनरावलोकन गर्दै हमला अस्थायी रूपमा रोक्न निर्देशन दिएका थिए। त्यसयता दुवै देशबीच प्रत्यक्ष सैन्य आक्रमण रोकिएको थियो, तर परिस्थिति फेरि बदलियो। अमेरिका र साउदी अरबले इराकमा इरान समर्थित सशस्त्र समूहलाई लक्षित गर्दै संयुक्त हमला गरेपछि तनाव पूर्ण चर्किएको हो। त्यसको जवाफमा इरानले जोर्डन स्थित अमेरिकी सैन्य अड्डामाथि मिसाइल र ड्रोन प्रहार गरेको दावी गरिएको छ। त्यसपछि अमेरिकाले पुनः इरानभित्रै प्रत्यक्ष हमला सुरु गरेको हो। यसैबीच युद्धको असर इरान र अमेरिकामै सीमित नरही अन्य देशमा पनि देखिन थालेको छ। इजिप्टको एक बन्दरगाहमा भएको विस्फोटपछि दुई जहाजमा आगलागी भएको छ। तीमध्ये एउटा अमेरिकी स्वामित्वको ग्यास ट्याङ्कर रहेको बताइएको छ। समुद्री सुरक्षा कम्पनीहरूले ड्रोन आक्रमणको आशंका व्यक्त गरेका छन् भने अमेरिकी राष्ट्रपति ट्रम्पले घटनामा इरानको संलग्नता हुन सक्ने संकेत दिएका छन्। यद्यपि त्यसबारे औपचारिक प्रमाण सार्वजनिक गरिएको छैन। इरानले भने अमेरिका र साउदी अरबको संयुक्त कारबाहीलाई क्षेत्रीय द्वन्द्व अझ फैलाउने प्रयासको संज्ञा दिएको छ। दुवै पक्षले एकअर्कामाथि आक्रमणको दोषारोपण गरिरहेका बेला मध्यपूर्वमा थप सैन्य भिडन्तको जोखिम बढेको अन्तर्राष्ट्रिय विश्लेषकहरूले बताएका छन्।
दर्शकवृन्द, मध्यपूर्वमा युद्धको आगो फेरि दन्किएको छ। प्रति आक्रमण र प्रतिशोधको श्रृङ्खला रोकिएको छैन, बरु अझ खतरनाक चरणमा प्रवेश गर्ने संकेत देखिएको छ। अहिलेको अवस्था केवल अमेरिका र इरान बीचको सैन्य टकरावमा सीमित छैन। यसले विश्व ऊर्जा सुरक्षा, अन्तर्राष्ट्रिय व्यापार, समुद्री मार्ग र क्षेत्रीय स्थायित्वलाई समेत प्रत्यक्ष असर पार्न सक्ने अवस्था सिर्जना गरेको छ। कूटनीतिक संवाद कमजोर बन्दै जाँदा युद्धको जोखिम भने झन बलियो बन्दै गइरहेको छ।